प्राकृतिक छटाहरूले सिँगारिएको पूर्वी नेपालको एक सुन्दर जिल्ला सङ्खुवासभाका राजकुमार राई सन् 1998मा हङकङ आएका हुन्। नेपाल छँदा राजनीतिको घोडा चढेर नेतृत्वको प्रतिस्पर्धी सवार गरेका उनलाई थाहा पाउनेहरू प्रश्न गर्छन्, किन हङकङ आएको होला, नेपालमा बसेको भए उहिले मन्त्री हुने मान्छे। यसको उत्तर शब्दले भन्दा मौनता र मुस्कानले दिएको मैले धेरै पटक देखेको छु। त्यसको साक्षी म हुँ। त्यसमध्ये 25 वर्षपछि 4 अक्षरको एउटा जवाफ आयो, किवाहाङ। यो कुनै पागल प्रेमीको वियोगान्त कथा होइन, जसलाई आँसुको मसीले लेखेको होस् र पढ्दा मन भावनाले कुँडियोस्, आँसु बगोस्, यसकै आधारमा लेखकलाई राम्रो छ, एकदम राम्रो भन्नु परोस्। किवाहाङ त पुरानो भएर पनि कहिल्यै पुरानो नहुने गोर्खाली पुर्खाहरूको दस्तावेज हो। लाहुरे संस्कृतिको अध्ययन, अनुसन्धान, उत्खनन र लेखन हो। विश्वयुद्धका अदम्य साहस, बहादुरी, आत्मसम्मान हो। लेखक राईको यो पहिलो साहित्यिक कृति भए पनि जन्मथलो सङ्खुवासभाका स्कुल क्याम्पस पढ्दादेखि नै विभिन्न पत्र पत्रिकाहरूमा लेख रचना प्रकाशित गर्दै आएका अध्ययनशील व्यक्तित्व हुन् भन्ने कुरा उनका समकालीन तथा जानकारहरू बताउँछन्। हङकङमा सन् 2011बाट साप्ताहिक साहित्यिक पत्रिका प्रकाशन गरेका राजकुमार राई सन् 2012मा स्थापित हङकङ साहित्यिक साझा श्रृङ्खलाको एक संस्थापक संरक्षक पनि हुन्। यसका साथै नेपालका दुर्गम ठाउँहरूको पुस्तकमा पहुँच पुगोस् भन्ने उद्देश्यले कार्यरत संस्था साप्ताहिक पुस्तकालय अभियानका अभियन्ता पनि हुन्। किवाहाङको सर्वोपरि आत्मासँग लेखकको पृष्ठभूमि जोडिएको हुनाले यति चिनारी गराएको हुँ। यसको अर्थ हङकङमा लेख्नको लागि दुनियाँ विषय हुँदाहुँदै पनि उनले किन ब्रिटिस गोर्खा सैनिककै आख्यान किवाहाङ नै लेख्नुभयो। उपन्यासको पृष्ठभूमि। पूर्वी पहाडी जिल्ला सङ्खुवासभा, आङ्ला गाउँ, मालिङटार गोर्खा सैनिक हवलदार बाजे, जो गाउँका भर्खरै पखेटा पलाएका बचरा जस्ता लाग्ने निर्दोष केटाहरूको सपनाका एक प्रतीकात्मक पात्र हुन्। उनले लगाएर हिँडेका गोरख गोरख बुट जुत्ता, हरियो कम्ब्याट, उस्तै रङको गोलाकार टोपी, देब्रे हातमा टल्किरहेको सिको घडी, औँलामा टल्किरहेको पहेँलो बेरुवा सुनको औँठी, गाउँमा कसैको घरमा नभएको मिस्टिन, मग, लालटिन, कार्पेट, किरकोट बोरा जस्ता वस्तुहरूको आकर्षणले गएको एक 16 वर्षे ठिटो किवाहाङ नै यसका प्रमुख पात्र हुन्। गाउँ घरमा खोजी खोजी जबरजस्ती जस्तो गोर्खा भर्ती लाने जमानामा भर्ती भएका हवलदार बाजेले गाउँका ठिटोहरूलाई गोर्खा भर्तीका निम्ति इन्डिया पुर्याउँछन्। त्यहाँबाट सुरु हुन्छ कि भाग लाउरेको जिन्दगी, कि भोग लाउरेको यात्रा। गोर्खा भर्तीको इतिहास हेर्ने हो भने सन् 1914 देखि सन् 1814 देखि 1815मा भएको नेपाल भारत युद्धमा देशको सार्वभौम सत्ता र स्वाधीनताका लागि दिलो ज्यान दिएर लडेका नेपाली गोर्खा सैनिकहरूको वीरतालाई देखेर भारतलाई कब्जा गरी बसेका ब्रिटिसहरूको आँखा गोर्खामाथि पर्यो। सशस्त्र ब्रिटिस सेनाले जित्न नसकेको त्यो युद्धबाट प्रभावित भएर नेपालीलाई गोर्खा सैनिकको निम्ति आह्वान भएको थियो। तर स्वाभिमानी वीर नेपालीले त्यो कुरा स्वीकार गरेनन् र युद्धमा भागेका 4,500 भन्दा बढी सैनिकहरूलाई ब्रिटिस गोर्खा सैनिकमा भर्ना गरे। तिनीहरूलाई भारतमा भएको अंग्रेज सिख युद्धमा प्रयोग गरे। ती युद्धहरूमा पनि गोर्खा बटालियनले देखाएको बहादुरीबाट ब्रिटिस अत्यन्त प्रभावित भयो। तत्कालीन नेपालका राणा शासनलाई सोझा साझा जनता बेचेर रोयल्टी लिने यो एउटा ठूलो अवसर थियो। यसै बेला तत्कालीन शासक चन्द्र शमशेरले ब्रिटिसलाई गोर्खा भर्तीका लागि अनुमति दिए। त्यस बापत वार्षिक 10 लाख भारू रोयल्टी खाँदै आए। सन् 1914 देखि 1918 सम्म भएको पहिलो विश्वयुद्ध र सन् 1939 देखि 1945 सम्म भएको दोस्रो विश्वयुद्धको एकमुष्ट क्षतिपूर्ति 3 करोड 50 लाख भारू लिएर चन्द्र शमशेरले दरबार बनाए। विश्वयुद्ध रोकिएपछि बर्मा, मलाया, सिङ्गापुर, इटालीबाट अङ्गभङ्ग भएर बिना पेन्सन देश फर्काइएकाहरूको जीवनलाई धेरथोर बुझेका किवाहाङ र उसका साथीहरू आखिर भर्ती जानै पर्ने भयो र जान्छन्। भर्ती जानको लागि तयार हुँदा गाउँमा आप्पा आमाले दिएको पूजा आजा भाकल आफन्त र गाउँलेहरूले विदाईमा चुहाएको आँसु र हल्लाएको हातहरूको मायालाई मुटुमा गाँठो पारेर भर्ती हिँडेको किवाहाङलाई अनेक युद्ध लडिसकेका हवलदार बाजेको कुराहरू सुनेर बाटैबाट फर्कौँ फर्कौँ नलागेको पनि होइन, तर उसका रहर राख्दा रहर र सपनाका केही हुटुटीहरूले फर्कन दिँदैन। किवाहाङ एक सांस्कृतिक मान्छे हो। उसले आफ्नो पौराणिक रीति रीतिरिवाज, संस्कार, संस्कृतिको महत्त्वलाई सदैव सिरोपर गरेको छ। ऊ भौगोलिक मान्छे पनि हो, उसलाई आफ्नो भूगोल आफ्नो ज्यानभन्दा प्यारो छ। ऊ प्रेमी मान्छे पनि हो, उसले मनमाया सोल्टिनीसँग भाका बसेको कुरा पनि भुल्न सक्दैन। भर्खरै कुखुरे पैसा चढेको किवाङलाई भर्ती जाँदै गर्दा हवलदार बाजे र गल्लावालले सुनाएका बर्मा मणिपुर सिमानामा जापानीहरूलाई गजे घलेर लक्ष्मण गुरुङले खुकुरीले छप्काएको घटनापछि भारतीयहरू खुकुरी देख्न साथ डराउने गरेको कुराले साह्रै मजाले मन छुन्छ। नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ भाषामा रणभुङ्ग पर्दै भर्ती भए पनि भर्ती लागिसकेपछि गल्लावालले राम्रो गर्नु, नाम राख्नु, नाम काटेर नआउनु, हवलदार भएर फिर्नु भन्दाखेरिका क्षण आजीवन रहन्छन्। यो कारणले लेफ्टिनेन्ट क्याप्टेन गोर्खा मेजर भन्दा उसलाई हवलदार प्यारो लाग्ने गरेको प्रसङ्ग आख्यानमा गजबको छ। युद्ध लडेर पनि प्रमोसन नपाएकाहरूलाई बुढो सिपाही भन्ने गरेको कुरासँगै थाइल्यान्डको उसान नदी किनारमा गोर्खाहरूको बङ्करमाथि जापानी ट्याङ्कहरूले आक्रमण गर्दा हजारौं गोर्खाहरू शहादत भएको इतिहासले मुटु काम्छ। विश्वयुद्ध सकिएपछि मलायाका विद्रोहीहरूलाई, जसलाई ब्रिटिसले ब्यान्डेड भन्थे, दमन गर्न गोर्खालीहरू प्रयोग गरे। उनीहरू ब्रिटिस र राजाको दासत्वबाट आफ्नो देशलाई मुक्त गराउन विद्रोह गरिरहेका थिए। उनीहरूले वीर गोर्खा साथीहरू, तपाईँहरूले जापानीहरूबाट हाम्रो माटोलाई बचाइदिनु भएकोमा आभारी छौँ। हाम्रो राष्ट्रियता बचाउन तपाईँहरूको खुन बगेको छ। तपाईँहरूले बचाइदिएको राष्ट्र आज ब्रिटिससँग मिली राजाले बेचेर खाँदैछन्। हाम्रो राष्ट्रियता खतरामा परेको छ। गरिब मजदुर किसानहरूको खुन पसिनामा ब्रिटिस र राजा विलासी जीवन बिताउँदैछन्। यसको विरुद्धमा हामी उठेका छौँ। हामीलाई साथ दिनुहोस्। हाम्रो तपाईँहरूसँग कुनै दुश्मनी छैन। कृपया रक्त पिपासु ब्रिटिसलाई छोडेर तपाईँहरूलाई आफ्नो देश फर्किदिनु हुन अनुरोध गर्दछौँ। यस्ता पर्चाहरू ब्रिटिस गोर्खा सैनिकले भेटे पनि ब्रिटिसको आदेशलाई पालना गर्न छाडेन। त्यहाँ विद्रोही र गोर्खाको धेरै संख्यामा हताहत भयो। यो प्रसङ्गको जर्जरतासँगै बर्मादेखि Malaysia, Singapore, Brunei, Iraq, Basra, उत्तर अमेरिका, सिरिया र इटालीमा हजारौं हजार ब्रिटिस गोर्खा साथीहरू गुमाएको कुरा किवाङका एक पात्र बुढो ब्रिटिस सिपाहीले सम्झाएको क्षणले कारुणिक बनाउँछ। यस्ता थुप्रै युद्धका गाथाहरू बोकेको छ। यो उपन्यास सामाजिक हिसाबले पनि अत्यन्तै उदाहरणीय छ। ब्रिटिस सैनिकहरूले समाज विकासमा कसरी योगदान गरिरहेका छन् भन्ने थुप्रै उदाहरणहरू यसभित्र समाविष्ट गरिएका छन्। लाहुरे संस्कृति र विशेष गरेर राई लिम्बूहरूको मौलिक संस्कार संस्कृति तह कुनै पनि डकुमेन्ट्री हेरे जस्तै छर्लङ्ग हुन्छ। चाहे जुनसुकै भूगोल परिस्थिति र आधुनिक बन्दै गएको समयको प्रभावले पनि ब्रिटिस गोर्खाहरूले नगुमाएको आफ्नो मौलिकपन साँच्चै गर्व गर्न लायकको छ। लाहुरे भन्न साथै निर्दयी मान्छेको प्रतीकको रूपमा बुझ्ने आम मानसिकतालाई उनीहरूले दुश्मनप्रति गरेको उदारताको उदाहरणद्वारा किवाङले प्रतिवाद गरेको छ। लाहुरेहरू सुरा सुन्दरी र यौनप्रति लिप्त हुन्छन् भन्ने कुरालाई किवाङले ब्रुनाईमा भेटेको सान्ड्रा नामकी इटालियन सुन्दरीले नजिकै आउनु अति नै चाहना गर्दा पनि भागेको प्रसङ्गले जवाब दिन्छ। किवाङले आफ्नी श्रीमती मनमाया र छोरी हाङमायालाई गरेको लाहुरे प्रेम अर्को उदाहरणको रूपमा प्रस्तुत गरिएको छ। ब्रिटिस गोर्खा आर्मीलाई विभिन्न ठाउँमा ब्रिटिसले राख्ने क्रममा हङकङ आएर यहाँका समुद्र किनारहरूमा गस्ती गरेको प्रसङ्ग र ढुङ्गे डाँडा पाखाहरूमा गोर्खाहरूले रोपेको बिरुवा हुर्केर देखिएको सुन्दर दृश्यले गोर्खाहरूको इतिहास बोलेको प्रसङ्ग उल्लेख छ। चिनियाहरू हङकङ पस्ने क्रमलाई रोक्न ब्रिटिसले गोर्खा सैनिक प्रयोग गरेको र त्यहाँका स्थानीय सामसुइपो र मङ्को जस्ता ठाउँहरूमा ब्रिटिस विरुद्ध जुलुसहरू निक्लने गरेको कुरा स्थानीय ठाउँहरूमा ब्रिटिस गोर्खा विरुद्ध जुलुस निक्लने गरेको कुरा यस किवाङले समेटेको छ। यस्ता संयौं विशेष सन्दर्भ बाहेक बीचबीचमा अकबर, बिरबल, मुगल राज्य लगायत चर्चित प्रसङ्गहरू पनि प्रस्तुत गरिएको छ। यसका पात्रहरू साक्षात प्रकृतिका छन्। वियोगान्त इतिहासका आख्यानहरूले भरिएको यो उपन्यास पात्र मात्र मुख्य पात्र किवाङ, उनको जीवन सङ्गिनी मनमाया र छोरी हाङमायाको जीवनलाई सुयोगान्त भेटमा नै टुङ्ग्याइएको छ। यो पुस्तक पढ्न ठूलो धैर्यता चाहिन्छ। एकै पटकमा कतिपय विशेष सन्दर्भहरू बुझ्न कठिन हुन्छ। एकदमै धेरै तथ्याङ्कहरू पनि उल्लेख गरिएकोले उपन्यासको सरलता बाक्लो भएको छ। तर यस पुस्तकलाई दोस्रो पुस्ताका लागि उनीहरूले बुझ्ने भाषामा अनुवाद गरेर दिने हो भने आफ्नो पुर्खाको इतिहास, आफ्नो हैसियत र विशेष गरेर संस्कार संस्कृति बुझ्नको निमित्त अति नै उपयोगी हुन्छ। यस पुस्तकले किराँत राईका भाषा, विशेष गरेर लेखक लोरुङ राईकै कतिपय सम्बोधन र नाता सम्बन्ध बुझाउने शब्दहरू प्रयोग गरिएको छ, जसलाई परिविष्ट गरिएको छैन। लेखकको लेखकीय व्यक्तित्व भए जस्तै रचना र सिर्जनाको पनि आफ्नो व्यक्तित्व हुन्छ। यो उपन्यासको भारी व्यक्तित्व छ, तर पढ्दै जाँदा केही उपन्यासको जस्तो भाषा आम मानिसले, आम पाठकले पढ्ने गरेका छन्, त्यस्तो पाउन अलिक नसकेको हो कि भन्ने लाग्दछ र गैर आख्यानको ट्र्याकतर्फ जस्तो पनि लाग्दछ। यहाँ मैले भाषा भन्नाले इन्कार गरेर तर्कुले वरदाने ह्रस्व दीर्घ वा कुनै व्याकरण वाक्य निर्माणको कुरा गरेको होइन, न कि आञ्चलिक समाजमा निर्मित विभिन्न जातिले बोल्ने बुझ्ने भाषाको बारेमा नै कुरा गरेको हुँ। मैले केवल उपन्यास पढ्दा जोडिने कौतूहलतापूर्ण प्रासङ्गिक भाषाको मात्रै कुरा गरेको हुँ, जस्तो कि समाचारमा लेखिने भाषालाई अरू कुनै साहित्यिक विधाको भाषा मान्न सकिन्न। त्यसैले त्यो गुण, त्यो विधाको गुण पनि बोकेको हुँदैन, त्यसले त्यो विधाको गुण पनि बोकेको हुँदैन। त्यसबाहेक यो पुस्तकको विषयमा बोल्नको निमित्त धेरै ठुलो अध्ययन, धैर्यता, लगनशीलता, इच्छा, जागरण हुनुपर्ने रहेछ भन्ने मलाई लागेको छ। पात्रहरू थोरै छन्, तर पात्रहरूले बोलेका कुराहरूभन्दा लेखकको अभिव्यक्ति चाहिँ अलिक बढी आयो कि भन्ने जस्तो लाग्दो रहेछ। यो पुस्तक पढिसकेपछि यही विषयको अर्को पुस्तक कसैले लेख्न चाह्यो भने उसले कति अध्ययन गर्नुपर्छ होला भन्ने सोचाइमा अवश्य पुगिन्छ। गोर्खा सैनिकका सम्पूर्णता यही छ जस्तो लाग्ने यो पुस्तक गोर्खा सैनिक शास्त्र जस्तो लाग्दछ। लोलुङ राई भाषामा किवाङको अर्थ बाघको राजा भन्ने हुँदो रहेछ। यो राजाले उठान गरेका र सूक्ष्म रूपले बाँड्न खोजेको चेतना नेपालका सबै वर्गलाई मन पर्दैन। लेखकले यो उपन्यास लेख्दा सबैले मन पराउन् र चर्चाको शिखरमा पुर्याइदिउँ भनेर लेखेका पनि होइनन् होला। विषय बहस र मुद्दामा केन्द्रीकृत हुने मानसिकताका विद्वानहरूले यो किताब खोजी खोजी पढ्नेछन्। सम्बन्धित विषयका शोधार्थी र अध्ययन अनुसन्धानमा लागेकाहरूका निम्ति यो पुस्तक एउटा ज्ञानको भण्डारको रूपमा रहनेछ। हङकङली नेपाली लेखकबाट यस्तो गहकिलो पुस्तक लेखिनु र प्रकाशन हुनु सिंह हङकङली समाजकै गर्वको विषय हो। यसका लागि आदरणीय लेखक दाजु राजकुमार राईलाई हार्दिक बधाई तथा साहित्यिक शुभकामना पनि। धन्यवाद। यससँगै म एक मिनट बोल्न चाहे। यो किताब पढ्दा पढ्दै मलाई कस्तो लागेको थियो भन्दा त्यही हुन्छ कि जस्तो मलाई त अघि त शङ्का पनि लागेको थियो। मैले एउटा ब्रिटेनको एउटा कोलोनी रहेछ कि त्यो कहाँ हेरेको थिएँ मैले, अनि यो के अरे के हामी घुम्न जान्छौँ नि एउटा सहर के अरे संसारको सबभन्दा बहादुर भएको, अहिले पनि अमेरिका र जापानिजहरूले त्यति छ नि, हामी घुम्न धेरै इन्डोनेसिया होइन अर्को, इन्डोनेसिया होइन अर्को भियतनाममा के गर्दो रहेछ भन्दाखेरि हाम्रो यहाँ हाम्रो देवराज सरहरूले अमर सरहरूले गरेको देखेको छु, त्यो बाजाहरू बनाउने सम्मान गर्ने अनि अगाडिपट्टि एउटा राखेको रहेछ। उहाँहरू संसारको सबभन्दा साहसी भन्छ, गोर्खा भन्दा पनि लडाकुहरू उहाँहरू हारेको इतिहास छैन। त्यस्तो मान्छेहरू भएको ठाउँमा यत्रो ठुलो शालिग राख्ने रहेछ अनि बजाउने रहेछ गीत। त्यो सङ्गीत त्यो राष्ट्रिय होइन, त्यसलाई नै राष्ट्रभन्दा ठुलो मान्दो रहेछ, हाम्रो यो राष्ट्रिय गीत हो त्यसलाई मान्दो रहेछ। अनि हरेक ब्रिटिसहरूको प्रोग्राम हुने बेलामा सबै यसरी उठेर सबै एउटा ड्रेसमा आएर बच्चाहरूलाई यस्तो राम्रो त्यो। आज अघि मैले राष्ट्रगीत गर्दा मेरो मनमा अघि लागेको थियो कि त्यस्तो भएदेखि एउटा सम्मान हुन्थ्यो होला गोर्खा। अनि यो पढ्दै जाँदाखेरि तपाईँको यो मैले पुरा गरेको छैन, किन यो पुरा गर्नको लागि धेरै अध्ययन चाहिँदो रहेछ, यसमा फसिने रहेछ। त्यो कविताको समीक्षा गरे जस्तो कथाको समीक्षा गरे जस्तो हुँदैन रहेछ। त्यो अरूको चाहिँ गर्न सकिने विषयवस्तु हो, तर अरूको चाहिँ गर्न सकिने जस्तो कल्पनामा लेखेको कुराहरू सामान्य मान्छेको जीवनमा घटेका घटनाहरूको समीक्षा गर्न सजिलो हुँदो रहेछ। दाइले त यति धेरै ल्याउनु भएको छ कि त्यो नेपालदेखि सुरु भएर गएर यसको त 10 त्यतिकै बन्छ। म त कुन पढ्दैछु कुन पढ्दैछु, युके त्यहीँ छ, अमेरिका त्यहीँ छ, इटाली त्यहीँ छ, बर्मा त्यहीँ छ। बर्मामा ब्रुनाईमा तपाईँको हुँदैन, सैनिक हुँदैन रहेछ, सैनिक पुलिस नहुँदो रहेछ। त्यस्तो त्यस्तो सूचनाहरू यहाँ लेखेको छ र मैले त्यसलाई अलिक पत्रिकामा दिँदाखेरि अलिकति योभन्दा राम्रो बनाएर दिन्छु। र यो पूर्ण समीक्षा छैन, पूर्ण म समीक्षा गर्न पनि सक्दिनँ यसको, त्यस्तो ठुलो त्यस्तो एउटा विशाल किताब लेख्नु भएको छ। र अघि पनि मैले भने दाइको जस्तो चर्चा नेपालमा यो कृतिको बारेमा चर्चा भयो, जसलाई यो किताब चाहिन्छ साँच्चै नै खोजेर पढ्छन् र सिरानीमा राख्छन्। जसलाई यो किताब राख्दैन, जस्तो राणाहरूलाई जसले अहिले पनि थाहा छ नि त, कादुरीको यहाँको एउटा कादुरीले पठाउँदो रहेछ, त्यो वेलफेयर भने ब्रिटिसले पो खोलेको होला भने त कहाँ होइन रहेछ, त्यो किताबबाट थाहा पाउन सकिन्छ। यति धेरै डाटा छ, यति धेरै डाटा छ कि त्यो डाटा त अब यहाँ भनेर साध्य नै छैन। त्यो कारणले यो समीक्षा गर्न सक्ने म हैसियतमा छैन। मैले जति जाने यति नै बोलेँ। यहाँहरू सबैलाई उपस्थितिको निम्ति हार्दिक धन्यवाद। पुनः बधाई दिँदै म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।